साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो टोपी बनाउन सिकाउँदै छु। यो चाहिँ एकदम सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। छिट्टो बन्ने यो टोपी बनाउन एकदम सजिलो छ। यसमा चाहिँ हामीले यो डोरी चाहिँ डिफ्रेन्ट तरिकाले राखेको छु। यो पनि बनाउन एकदम सजिलो छ। ल हामी पनि टोपी बनाउन सुरु गरौँ है त। हामी चाहिँ यो टोपी बनाउनको लागि यसरी एउटा म्याजिक रिङ बनाउने अनि यसरी त्यसपछि एउटा यहाँ एउटा सिक्री बनाउने अनि यो सिक्री एउटा बनाइसके यसमा चाहिँ यसरी दुईवटा सिक्री बनाउने यसरी। त्यसपछि यो म्याजिक रिङ भित्र चाहिँ हामीले 12वटा डबल क्रसे बनाउने यसरी 1 अनि 2, यसरी टोटल 12वटा चाहिँ हामी यहाँ डबल क्रसे बनाउने। यसरी 12वटा डबल क्रसे बनाइसकेपछि यहाँ गएर स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी यसरी जोडिदिने, फेरि दुई सिक्री बनाउने। त्यसपछि हाम्रो यो प्रत्येक 12वटा घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने यसरी 1 2, फेरि हामी अर्को घरमा 1 2, यसरी चाहिँ यो 12वटै घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाएर टोटल 24वटा बनाउने यसरी। यो राउन्ड पनि सकिसकेपछि लास्टमा गएर चाहिँ यसरी स्लिप स्टिचले यसरी जोडिदिने। त्यसपछि फेरि दुई सिक्री बनाउने अनि एक घरमा चाहिँ यसरी एउटा डबल क्रसे बनाउने भने अर्को घरमा गएर चाहिँ दुईवटा डबल क्रसे बनाउने, एउटा घरमा दुईवटा, फेरि एउटा घरमा एउटा, फेरि अर्को घरमा दुईवटा। यसरी एक घरमा चाहिँ एउटा बनाउने अनि अर्को घरमा चाहिँ दुईटा गरेर यो पुरै राउन्ड बुनेर सकाउने। यसपछि फेरि स्लिप स्टिचले जोडिदिने यसरी, फेरि दुई सिक्री बनाउने अनि एउटा घरमा एउटा डबल क्रसे, फेरि अर्को घरमा पनि एउटा मात्रै डबल क्रसे अनि तेस्रो घरमा गएर चाहिँ हामी दुईवटा डबल क्रसे बनाउने यसरी। अब चाहिँ हामीले दुईवटा घर चाहिँ एउटा एउटा डबल क्रसे, तेस्रो घरमा गएर चाहिँ दुईवटा बनाएर चाहिँ घर बढाउने, एउटा को घरमा गएर एउटा अनि थर्ड घरमा पुगेपछि चाहिँ दुईवटा। यसरी नै यो राउन्ड चाहिँ पुरा बनेर सकाउने। हाम्रो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। फेरि दुई सिक्री बनाउने। अब चाहिँ हामीले तीनवटा सिङ्गल क्रसे प्रत्येक घरमा एउटा एउटा बनाउने, 1 2 3। अब चाहिँ हामी यो घरमा चाहिँ दुईवटा बनाउने, एकै ठाउँमा दुईवटा बनाएर चाहिँ घर बढाउने यसरी। यसरी हामीले प्रत्येक घरमा चाहिँ एउटा एउटा बनायो, तिनवटा घरमा चाहिँ यो घरमा चाहिँ दुईवटा बनाएर घर बढायौँ। अब फेरि हामी यहाँ एउटा एउटा घरमा एउटा एउटा बनाएर तीनवटा बनाउने अनि फेरि यो घरमा चाहिँ दुईवटा बनाएर घर बढाउने। यसरी नै तपाईलाई कति गोलाइको आवश्यक छ पछाडिको पार्ट त्यही अनुसार यो घर बढाउँदै जाने। यो तीनवटा डबल क्रसे बनाएको छौँ हामीले सिङ्गल सिङ्गल। अब चारवटा बनाउने अर्को रोमा, अनि अर्को रोमा पाँचवटा बनाउने अनि एउटामा चाहिँ दुईवटा डबल क्रसे बनाएर चाहिँ घर बढाउने। यसरी आवश्यक अनुसारको गोलाइ नभएसम्म बनाउने। म चाहिँ पाँचवटा डबल क्रसे एक घर बढाउने नपुगेसम्म सरसर बनाउँछु।
म चाहिँ अझै दुई लाइन बनाएर सकाउँछु। मेरो चाहिँ यो 7 लाइन भइसकेको छ। मैले चाहिँ यहाँ 5वटा डबल क्रसे एउटा एउटा बनाएर छ घरमा चाहिँ दुईवटा डबल क्रसे बनाएको छु। तपाईहरुलाई चाहिँ यो भन्दा अझ ठुलो साइज मनपर्छ भने यहाँ हामीले 6वटा सिङ्गल डबल क्रसे बनाएर 7 घरमा चाहिँ अनि एउटै घरमा दुईवटा बनाएर घर बढाउन सक्नुहुन्छ। म चाहिँ यतिमै सकाउँछु। अब फेरि हामी यसरी तीन सिक्री बनाउने, त्यसपछि यही घरमा अर्को एउटा डबल क्रसे, फेरि एक घर स्किप गर्ने अनि अर्को घरमा गएर चाहिँ दुईवटा डबल क्रसे एउटै घरमा, फेरि एउटा घर स्किप गर्ने अर्को घरमा गएर दुईवटा डबल क्रसे। यसरी नै यो राउन्ड चाहिँ पुरा बनाएर सकाउने। हाम्रो चाहिँ यो एक राउन्ड भइसकेको छ। यसलाई चाहिँ यहाँ गएर यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी। फेरि यो घरमा हामी बिचमा गएर चाहिँ एउटा स्लिप स्टिचले यसरी जोडिदिने अनि 3 सिक्री बनाउने यसरी। अनि यही घरमा फेरि अर्को पनि एउटा डबल क्रसे बनाउने यसरी। फेरि अब हामी चाहिँ यहाँ बिचमा नबनाइकन यो दुईवटा डबल क्रसे बनाएको छु, यसको बिचमा गएर चाहिँ फेरि अघि जस्तै दुईवटा डबल क्रसे बनाउने यसरी। फेरि यो दुईवटा डबल क्रसेको बिचमा यसरी यसो गरेर यसरी नै अघि जस्तै एक राउन्ड पुरै यो बनाएर चाहिँ सकाउने। यो दुईवटा डबल क्रसेको बिचमा गएर फेरि दुईवटा डबल क्रसे बनाउने, सिक्रीहरू चेनहरू केही पनि नबनाइकन यति मात्रै दुईवटा डबल क्रसे बनाएर चाहिँ यो एक राउन्ड पुरा बनाएर सकाउने। मेरो चाहिँ यो लाइन पनि सकिसकेको छ। यसरी यहाँ अब स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। त्यसपछि फेरि हामी यो बिचमा गएर चाहिँ एउटा यसरी स्लिप स्टिचले यसरी एक घर बनाउने अनि फेरि तीनवटा सिक्री, त्यसपछि यही घरमा अर्को एउटा डबल क्रसे। अघि हामीले जसरी यो राउन्ड गरेको थियौँ त्यसरी गरेर यहाँसम्म पुर्याउने। प्रत्येक घरमा यो बिचमा चाहिँ दुईवटा डबल क्रसे बनाएर यसरी। मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। अब चाहिँ हामी अघि जस्तो यहाँ चाहिँ स्लिप स्टिचले नजोडिकन छुट्टा छुट्टै बनाउँदै जाने यसरी। अब यहाँ हामी 3 सिक्री बनाउने अनि यसो फर्काएर यतै पार्टमा चाहिँ हामी जाने, यता नजोडिकन। अनि फेरि यहाँ एउटा यसरी डबल क्रसे बनाउने अनि फेरि यो हाम्रो जुन दुईवटा डबल क्रसे छ यसकै बिचमा दुईवटा डबल क्रसे यसरी यसरी डबल क्रसे पुरै दुई दुईवटा बिचमा अघि जस्तै बनाएर हामी यो साइडमा नपुगुन्जेल सरसर्ती बुन्ने। यो पनि मेरो यसरी लास्टमा आइसकेको छ। लास्टमा हामीले यसरी एउटा दुईटा बनाउने यो घरमा डबल क्रसे अनि 3 सिक्री बनाएर चाहिँ हामी यसरी फेरि यो घरमा एउटा डबल क्रसे। त्यसपछि अघिकै प्याटर्न दोहोऱ्याएर हामी प्रत्येक यो डबल क्रसेको बिचमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने अनि यसरी चाहिँ आफ्नो आवश्यक लम्बाइ यसरी आफ्नो आवश्यक लम्बाइ नभएसम्म चाहिँ यही प्याटर्न दोहोऱ्याउँदै जाने, यता नजोड्ने, यताबाट यता फेरि यता, यताबाट यता गरेर चाहिँ हामी बुन्ने। आफ्नो आवश्यक लम्बाइ नपुगुन्जेल चाहिँ यस्तै यही प्याटर्नलाई मात्रै दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। मेरो चाहिँ यो टोपी यसरी 5.5 cm भइसकेको छ। त्योभन्दा बढी बनाउन चाहनुहुन्छ भने तपाईहरु फेरि यो राउन्ड चाहिँ थप्न सक्नुहुन्छ। अब चाहिँ म यसमा चाहिँ यसरी यहाँ मैले 2 सिक्री बनाइसकेको छु। यसैमै यसरी यही घरमा चाहिँ यसरी टोटल 3वटा डबल क्रसे बनाउने, यसरी 2 3। यही घरमा चाहिँ हामीले यो 3 सिक्री अनि 3वटा डबल क्रसे बनायो अनि 1 2 3 यो तेस्रो घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसे बनाउने, यसरी यसरी, अनि फेरि 2 सिक्री बनाउने अनि यही घरमा अर्को 3वटा चाहिँ डबल क्रसे बनाउने, 1 2 3। त्यसपछि 1 2 2 घर स्किप गरेर तेस्रो घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसेले चाहिँ यहाँ यसरी जोडिदिने। यसरी नै यो पुरै राउन्ड बनाएर चाहिँ सकाउने। 2 सिक्री अनि 3वटा डबल क्रसे, 1 2 3, अनि फेरि दुईवटा घर स्किप गरेर तेस्रो घरमा गएर यसरी सिङ्गल क्रसेले जोडिदिने। यसरी चाहिँ हामीले यो यहीँसम्म बनाउने, यो छेउसम्मै आएर यही प्याटर्न बनाउने। मेरो चाहिँ यो रो पुरै बनेर सकिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ यसरी एउटा सिङ्गल क्रसे बनाउने अनि यसरी चाहिँ डोरी बनाउने। मैले चाहिँ यहाँ यसरी यहाँ 10वटा सिक्री बनाएको छु। त्यसपछि यसरी एउटै घरमा 2 3 4 4 यसरी बल जस्तो बनाउने, 4वटा एकैचोटि, फेरि 10 सिक्री बनाउने, फेरि 10 सिक्री बनाउने, अनि फेरि यसरी 4वटा सिङ्गल सिङ्गल क्रसे बनाउने, तर घर बन्द नगरी 4 या 5। त्यसपछि एकैचोटि यो घरलाई चाहिँ एकैचोटि यसरी बन्द गरेर यहाँ चाहिँ एउटा सानो सानो बल जस्तो यसरी नै आफूलाई कत्रो लेन्थ मनपर्छ त्यसरी नै बनाउने। फेरि 10 सिक्री, फेरि 10 सिक्री भइसकेपछि अलिकति यसो तानेर यसलाई यहाँ चाहिँ फेरि हामीले 5वटा यसरी धागो तानेर कुरुसमै राख्ने, यो चाहिँ यसरी। त्यसपछि यो सबैलाई एकैचोटि सिङ्गल क्रसेले जोडिदिने यसरी, फेरि 10 सिक्री, अनि फेरि अघि हामीले बनाए जस्तै 5वटा तानेर यसरी धागो मात्रै तानेर यहीँ राख्ने। अनि सिङ्गल क्रसेले चाहिँ यसलाई जोडिदिने। यो बल जस्तो टाइपको बन्छ यसरी। अनि यहाँ चाहिँ यसरी यसलाई चाहिँ सकाउने। मैले चाहिँ यहाँ यसरी चाहिँ एउटा डोरी चाहिँ रेडी गरेको छु। यसरी नै यो साइडमा आफ्नो इच्छा अनुसार 3टा 5वटा 6वटा जति राख्नु लाग्छ राख्न सक्नुहुन्छ। यसरी नै हामी यो अर्को साइडमा पनि यसरी नै यो बनाउने, जतिवटा यो साइडमा राख्नुहुन्छ त्यति नै यो साइडमा पनि राखेर फिनिस गरेर सकाउने। म फेरि अर्को पनि बनाउँछु, यो दुइटै साइडमा बनाएर फिनिस गरेर देखाउँछु। मैले चाहिँ यो दुवै साइडमा 3-3वटा बनाएर चाहिँ सकाइसकेको छु। तपाईहरुलाई इच्छा लाग्छ भने अरू पनि बनाउन सक्नुहुन्छ। सिम्पल एन्ड डिफ्रेन्ट तरिकाले यो बनेको छ। हाम्रो चाहिँ टोपी रेडी भइसकिसकेको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।